हेलो नमस्ते मेरो साथीहरू, के छ सन्चै हुनुहुन्छ भन्ने आशाले फेरि नयाँ भिडियो मैले लिएर आएको छु। आज फेरि अब यस्तो गर्मी छ कि कुरो छोडिदिनु, यो गर्मीको मौसममा म आफ्नो सानो कामले नेपालगञ्जतिर जाँदैछु साथीहरू। हजुरहरूले सोच्नुहुन्छ होला कति यो एउटै ठाउँको मात्रै देखाउँछ, नयाँ नयाँ ठाउँ देखाउनु नि भन्ने। साथीहरू अब हजुरहरूले सब्सक्राइब गर्नु न, लाइक गर्नु न। त्यो सब्सक्राइब लाइक नगरेपछि अब मेरो च्यानलको रिच हुँदैन, रिच नभएपछि कहाँबाट नयाँ ठाउँ देखाउनु, त्यही पुरानो ठाउँ देखाउँदै चित्त बुझाएको छु। जुन दिन अब राम्रो मेरो भ्युजहरू जान्छ नि, अनि त्यसपछि नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ ठाउँहरू पनि एक्सप्लोर गर्नेछु साथीहरू होइन। अनि त्यसपछि अब गर्मी लाइक 42 to 43 जस्तो छ क्या। अब यो बिहानको मौसम हो साथीहरू, लगभग लगभग 7-8 बजेतिरको मौसम हो यो। 7-8 बजेतिरको मौसम पनि पुरा दिउँसोको जस्तै छ क्या, हेर्नु न। यस्तो मौसमले त मान्छे त मर्छ नि होइन। हेर्नुहोस् न साथीहरू कस्तो गर्मी छ, हजुरहरूले त्यो इमेजिन पनि गर्नु सक्नुहुन्न होला। खाना नखाइकन गएको म त अब होइन, अनि सानो काम थियो, अब तुरुन्तै फर्किहाल्छु भन्ने सोचेर गएको थिएँ। तर जे होस्, काम अब अगाडि नेपालगञ्ज पुग्नै अब टाइम लाग्छ जस्तो छ, गर्मी थियो, पुरा गर्मी छ क्या। अनि त्यसपछि अब यो रोड पनि होइन तातेर होइन पुरा क्या अन्डा पनि पाक्छ, पाक्ला जस्तो हुन्छ क्या यो। फेरि गर्मी त्यस्तो गर्मी छ नि फेरि हजुरले सानोतिनो गर्मी सोच्नुभएको छ, जो बाँके जिल्ला नेपालगञ्ज बर्दियातिर हुन्छ नि उसलाई थाहा हुन्छ क्या यहाँको गर्मीको पीडा होइन, यस्तो गर्मी छ क्या। अनि त्यसपछि अब यो म त अब भर्खर अब मदन चोक भन्ने ठाउँ आइपुगेको छु होइन। अनि त्यसपछि अब बिस्तारै अब यो फेरि बिस्तारै अब पनि हिँड्नुपर्छ कि गाडीहरू यस्तो यस्तरी आउँछ, अब त्यो ट्राफिक नियमको पनि पालना गर्नुपर्छ गर्न त होइन। अनि बिस्तारै जाँदाखेरि अब त्यस्तै हो नि होइन साथीहरू। हजुरहरूले अनि कहाँबाट हेर्नुपर्छ कमेन्टहरू यस्तो छोडिदिँदाखेरि केही फरक पर्दैन नि, सब्सक्राइब पनि गरिदिँदाखेरि केही फरक पर्दैन होइन। हजुरहरू गर्नु न अब त्यो त्यही त हो नि, त्यस्तै त हो नि। मेरो त अब सब्सक्राइबर पनि छैन, भ्युज पनि जान्न त्यति। अब सानो हामी कन्टेन्ट क्रिएटरलाई अब के मतलब हुन त म के कन्टेन्ट क्रिएटर, भ्युज भयो कन्टेन्ट क्रिएटर भन्नु सुहाउँछ। जस्ट अब आफ्नो मर्जीको लागि बनाएको, अब अरूलाई त मैले देखाउनु पनि होइन, आफ्नै इच्छाले मात्रै बनाएको, आफ्नै इच्छाको लागि के हुन्छ कसो हुन्छ अब जस गराउँदै जाऊँ के हुन्छ होइन। अब हजुरहरूलाई मन परेपछि लाइक गर्नु होला, मन परेन भने त अब किन जबरजस्ती त छैन। अनि म अहिले आइपुगेको छु किरण खोला भन्ने ठाउँ। अनि यो किरण खोला भनेको फेरि डेन्जर एक्सिडेन्ट हुने ठाउँ हो क्या, धेरै जसो एक्सिडेन्ट भइरहेको छ यहाँ पनि मान्छेहरू। अनि आज फेरि हजुरहरूको एक्सिडेन्ट भएर इभी गाडी र मोटरसाइकलको एक्सिडेन्ट भएछ। अनि त्यहाँ मान्छेलाई त केही भएन, तर जे होस् क्षति चाहिँ भएछ। तर इभीको अलिकति नकारात्मक चाहिँ अब त्यो अलिकति कन्डिसन राम्रो चाहिँ सक्सेस अलिकति भइरहेको छैन होइन, तर अरू त ठिकै छ। अब फिचर्सहरू वाइज त एकदम राम्रो हो गाडीहरू होइन, तर डेन्जर अलिकति डेन्जरै छ क्या। अनि हजुरहरूले वर्ल्ड कप कतिको फलो गरिराख्नुपर्छ, अनि वर्ल्ड कपको फेभरेट टिमहरू कुन छ यताउता भन्दाखेरि केही फरक पर्दैन होइन। हजुरहरूको फेभरेट टिम कुन छ भन्नु त? मेरो त अब कुनै पनि छैन, म त खासै फुटबल हेर्न मन त लाग्दैन। अब कहिलेकाहीँ अब यसो साथीभाइसँग बस्दाखेरि हेर्ने हो, नत्र त खासै भित्रभित्रदेखि हेरौँ हेरौँ जस्तो त्यस्तो चाहिँ आउँदैन। अब यो फुटबलको जस्तो भनेपछि अब टपिक नभएपछि अब कुरा त गर्नै पर्यो होइन साथीहरू। अब यो म फेरि कोलपुर आइपुगेँ साथीहरू, कोलपुर हो यो कोलपुर, यतापट्टि एफएफ स्कुल हो। यता गर्मी हेर्नु न घाम कस्तो छ, आमामामामा, हजुरहरू कायल पर्नुहुन्छ कि गर्मीमा। अब हजुरहरू जुन चिसो ठाउँमा हुनुहुन्छ, काठमाडौँ पोखरातिर अब हुन्छ नि, त्यहाँका मान्छेले त अब त्यस्तो पनि हुन्छ र भन्ने इमेजिन पनि गर्न सक्दैन, त्यस्तो गर्मी हुन्छ। अनि फेरि जाडो महिनामा होइन यस्तो जाडो हुन्छ कि पुरै छोडिदिनु कि 10-15 दिन जस्तो त्यस्तो घाम पनि देखिन्न। गर्मीमा फेरि अब बादलै देखिन्न त्यस्तो। पानी नपरेको लगभग लगभग भयो, अस्ति एक दिन पऱ्यो मजाले होइन, अनि त्यतिखेर चाहिँ चिसो भइसक्यो त अलिअलि जमिन चिसो भयो भने फेरि पानी पऱ्यो भने त हल्का चिसो हुन्छ, पानी पर्दैन। अनि पानी नपरेपछि अनि त्यो च्याप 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 ह्युमिडिटी के बढी भएर अनि त्यो च्याप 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 गर्छ। अब मेडिकल कलेज छ, नेपालगञ्ज मेडिकल कलेज आइपुगेको छु।
होइन। अब यहाँदेखि अब फेरि म यहाँ केही कच्याकुची खाएर यहाँबाट अनि अब अलिकति फ्रुट सलादहरू यताउता खाएर म निक्लिन्छु क्या यहाँबाट है साथीहरू। अनि त्यसपछि अब म यहाँबाट निक्लिनु लाग्छु साथीहरू, यहाँ आइपुगेर अब यहाँबाट एकछिन निक्लिनु पऱ्यो। अब फेरि यहाँ कार्पेटिङ थियो, अहिले कस्तो भनेपछि यो नगरपालिकाले, यो कोलपुर नगरपालिकाले यो उहरू ब्लक्सहरू बिछाउन लाग्ने कार्यक्रम रहेछ क्या यिनीहरूको। अनि यो सबै फुटपाथहरूमा ब्लकहरू बिछाएर अनि यो यात्रा यो उहरूलाई पैदल यात्रीहरूलाई फुटपाथको राम्रो व्यवस्था गर्न लागिरहेको छ। ठिकै हो, अब अलिकति मिलाएर गर्नुपर्छ होइन। ब्लक्सहरू पुरा राखिरहेको छ पुरै। अब कुनै अब केही समयमा यो ब्लक राखेर पुरै कार्पेटिङ गरेर टक्क लगाएर सिस्टमेटिक तरिकाको अलिकति बनाउने कोसिस गरिरहेको छ। अब यो हाम्रो केपी ओली टावर यानि कि भ्यू टावर अरे, यो जरुरत थिएन बनाउनुको लागि होइन, तर यो पैसाले अब यहाँ सानो पार्क सार्क बनाइदिएको भए होइन, हस्पिटल सस्पिटल यताउता केही खोलिदिएको भए अलिकति राम्रो हुन्थ्यो। न यहाँ अहिलेसम्म एक रुपियाँ आम्दानी पनि भएको छैन, केही छैन, यत्तिकै के हावातालमा खोलेर होइन यो जनताको करको दुरुपयोग मात्रै भयो होइन। अहिलेसम्म बनेको 4-5 वर्ष भइसक्यो अनि अहिलेसम्म केही काम लागेकै छैन क्या। अब चाहिँ टेन्डर खोलेछ अरे, अब कसलाई ठेक्का पर्छ, 10 लाख रुपियाँ टेन्डर हालेर खोलेछ अरे। जसले अब टेन्डर पार्यो अब त्यसले अब त्यहाँभित्र केही न केही बनाउला नि होइन, बनाएर अनि यताउता अब नत्र भनेपछि अब त्यहाँनिर यो ठुलो थियो चौर होइन, ट्याक्क पार्क सार्क बनाएन रातितिर त्यहाँ नाइट वाकको लागि सट्ट मान्छेहरू आउने यताउता त्यो हुन्छ नि नाइट वाकको लागि त्यो बनाइदिनु पर्ने हो क्या खासमा त। अब बनाउँदैन, अब जे बनायो त्यहीमा अब खर्च गर्छ, अरू त अब के गर्ने अरू, त्यस्तै त हो नि। स्थानीय सरकार पनि ऊ जस्तो भएपछि अब यस्तै हो। हुन त अब अहिले अब गराउन कोसिस गरिरहेको छ, हेरौँ बनाउनु पर्ने हो होइन। अब यसलाई बनि त बनिसक्यो, अब यसलाई दुरुपयोग गरेर भने सदुपयोग गर्नुपर्छ। अब केही न केही अब होटल सोटल रेस्टुरेन्ट सेस्टुरेन्ट अब कसैलाई ठेक्का दिने के कसरी हुन्छ कसो हुन्छ त्यो दिएर अनि मान्छेलाई अब अलिकति आकर्षण गर्ने केन्द्रको रूपमा बनाउनु पर्छ त्यसलाई। अनि नाइट वाकहरू यताउताको लागि अब भित्र अब के गरेर हुन्छ अलिकति दुई चारजना अब अलिकति जनाले रोजगारी पनि पाउने होइन, अनि त्यो हिसाबले काम गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अब बनिसक्यो, अब बनिसकेछ भने त अब ठिकै छ त, अब भइहाल्यो नि होइन। अनि म चाहिँ अब फाइनल्ली अब यहाँ नेपालगञ्ज आइपुगेँ साथीहरू होइन। अब फेरि कस्तो हुन्छ भने अब नेपालगञ्ज आयो, अब काम पर्छ, अब काहीँ क्यामेराहरू देखाउनु मिल्छ काहीँ मिल्दैन होइन। अनि त्यसपछि अब सबै दृश्य क्याप्चर गर्नु पनि अलिकति सम्भव छैन क्या साथीहरू होइन। अनि हेर्नु बादल पनि कस्तो बादल त छ, अब कति राम्रो आकाश निलो खुलेको छ। अनि त्यो खुलेको कारणले पनि दामी देखिरहेको छ भ्यूहरू चाहिँ होइन। अनि यो गाडीहरू चट्ट लगाएर यता यता देश बन्दैछ, मेरो देश बन्दैछ होइन साथीहरू, बन्नुपर्छ। अब नबने पनि त अब कहाँबाट हुन्छ त, हो कि नै। अनि त्यसपछि यतापट्टि शिव मन्दिर छ होइन, शिव मन्दिर चट्ट लगाएर पूजा गर्नुपर्छ। अनि फेरि अब यतापट्टि हाम्रो सिद्धार्थ होटल, सिद्धार्थ होटल यो 5 स्टार होटल हो नेपालगञ्जकै। यो पनि 5 स्टार होटल त 3-4वटा छ अहिले, पहिला पहिला त थिएन, अहिले 3-4वटा 5 स्टार। अब यस्तै रोकिदिन्छ बसहरू होइन, अब बसहरू यस्तै च्याप्पै अगाडि आएर रोकिदिँदाखेरि मान्छेले कन्ट्रोल गर्न सक्दैन क्या, आफ्नो उसमा आइरहेको हुन्छ अनि च्याप्पै बस रोकिदियो भने त अनि गाह्रो हुन्छ नि त होइन। अलिकति साइड लाइट दिएर यताउता गरेर राम्रोसँग आरामसँग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर ठिकै छ अहिलेसम्म अब हुँदैछ बिस्तारै, अब सिक्छन् होला, सिकेका छैनन् नि त। अनि म त अब कामसाम सकियो क्यारे नेपालगञ्जको, अनि घरतिर फर्किँदैछु साथीहरू। यो घरतिर जाने बाटोमा हो। अनि यो स्कुल बसहरू, स्कुल पनि छुट्टी हुने बेला भएछ होइन। बिहान निक्लेको अब सायद परिहाल्छ कि केही न केही यताउता गर्दा गर्दा यता जाऊ उता जाऊ होइन, सानोतिर अब काम त त्यस्तै त हो नि, कुकुरको जिन्दगी छ, न काम छ न फुर्सद छ जस्तो भएको छ होइन। अब ठिकै छ, त्यही पनि अब जिन्दगी चलिरहेको छ। तर जति चले पनि अब एउटा घर परिवारलाई चित्त बुझाउन गाह्रो रहेछ यो संसारमा। घर परिवारले जति गरे पनि नदेख्ने, तर ठिकै छ। अब गर्नु जति आफ्नो कोसिस गरिरहेको छु। अब हजुरहरूले साथ सपोर्ट दिनुभयो भने त ठिकै हो, हजुरहरूले साथ सपोर्ट दिनुहुन्न, अब साथ सपोर्ट नदिएपछि अब के गर्ने, यस्तै त हो नि होइन। त्यो होइन र हो नि होइन, ठिकै छ। हजुरहरूको माया चाहिँ मायाको एकदम खाँचो छ मलाई होइन। खासै कन्टेन्ट राम्रो नभएर होला हजुरहरूलाई चित्त नबुझेको। अब कुन दिन अब राम्रो कन्टेन्ट हुन्छ, अब राम्रो कन्टेन्ट भएको दिन ठिक छ म बनाउँला नि होइन, ठिक छ। अब कामसम्म नि सक्यो, अब घरतिर लाग्नु पर्यो साथीहरू होइन। यो अब घर जाने बाटोतिर होइन। यो अब म कहाँ आइपुगेँ भन्दाखेरि हजुरहरूको यही राजा एयरपोर्टतिर आइपुग्न लागिसकेको रहेछु होइन। अनि त्यो पछि अब घाम पनि एकदम के खुट्टा त होइन हजुर यस्तो पोल्ने यस्तो पोल्ने, आमामामा कुरै छोडिदिनु क्या, यस्तो आमा खुट्टाको त अब के हो के हो, कचुम्बर भएको थियो क्या पोलेर।
जरुरी निक्ल्यो क्या, यता बाइक पनि पोल्ने, उसले पनि पोल्ने। अनि टक्क लगाएर नेपालको झन्डा फरफराएको पनि आनन्द लाग्यो। अब झन्डा पनि फरफराएको देखेर आनन्द लाग्ने क्या होइन। गर्मी भयो नि, गर्मीको महसुस चाहिँ अलिक कम भयो। हस् त साथीहरू, हजुरहरूलाई फेरि अर्को भ्लगमा फेरि म आउनेछु। आजलाई यति नै, धन्यवाद। म अब घरतिर लागेँ ल। Thank you so much.